यी नेताहरूले कसले बोलेको कति पत्याउने त मलाई नसोध्नु, म पत्याउँदै पत्याउँदिनँ, सही रहेछ भने पत्याउँदिनँ।
हजुर।
किनभने तर हामी बाहिरबाट विश्लेषण के गर्छौँ भने सरकारभित्रैको जुन द्वन्द्व छ नि, त्यो द्वन्द्वमा शक्ति प्रदर्शन गर्न पर्ने स्थिति आएको हो।
हो।
हाम्रै सरकारले, हाम्रो सरकारको प्रमुखको बारेमा कोही शङ्का उठेको छ भने यो प्रमुखबाट अब कम्बोडियाको सरकारको प्रमुखलाई लेखेर अनुरोध गरेर अथवा हाई लेभल भिजिट पठाएर भए पनि यसबारेमा गरिदिनुहोस्। हाम्रो जनतालाई चाहिँ नि भ्रम भयो भन्ने हो भने त्यहीँबाट भ्रम निवारण हुन्छ, अरू कसैले गरेर हुँदैन। कसैको चाहिँ बिजनेस उसमा तपाईँले कसैको प्राइभेसीलाई गोपनीयतालाई निकाल्न सक्ने यो अझ कम्बोडियामा सम्भव छैन, स्विजरल्यान्डमा सम्भव छैन।
हो।
कुनै देश यस्ता हुन्छन् जहाँ चाहिँ नि तपाईँ कुनै पनि हालतमा मरिसकेपछि पनि तपाईँको त्यो गोप्यता बाहिर निकाल्न सकिन्छ। अब त्यो भिडियो आफैले बनाएर फेब्रिकेट गरेर के गरेको पनि छुट्टै कुरा भयो, त्यो साइबरको कुरा भयो।
हो।
त्यो विषय के हो त भन्दा विषय हो कि होइन भनेर यसले प्रमाणित गर्ने दुईटा पक्ष छ। त्यहाँ धेरै मान्छेहरू गएको पनि थिए, विभिन्न भियतनामको भिजिट, कम्बोडियाको भिजिट हुँदै अनि यता जेनेभाको स्विजरल्यान्डको भिजिट हुँदै भएको हो। त्यो बेलामा त्यसरी गएको छ। कुरा त्यतिखेर उठ्यो, अलिअलि उठ्यो, समस्या लायो, फेरि सरकार गिरेपछि सकिहाल्यो नि भने जस्तो गरे उठाएन।
हो हो हो।
तर मुख्य कुरा अहिले जुन उठेको छ सत्य तथ्य के हो भनेर यो पुरा उजागर गर्ने काम नेपाल सरकारको हो। प्रश्न यहाँ छ, अरूले होइन होइन भन्नेमा जुन स्टेक होल्डर हो होइन, उसले चाहिँ नि होइन भन्ने पनि एकदमै क्लियर कटै भनेको अवस्था नहुँदाखेरि आज 2-3 दिन त भयो नि त। जवाबदेही सरकार, भित्र राजनीतिक दल छन्, सबैले चाहिँ नि एउटा के हुनु पऱ्यो भने यो कुरा गलत कुरा हो भन्ने कुरालाई जनतालाई चित्त बुझाउने गरी प्रष्ट रूपमा खोज छानबिन गर्नुपर्छ भन्ने चाहिँ नि जनताले भन्ने कुरा हो। त्यो कुरा एकदम स्वाभाविक छ र गर्नै पर्छ। अदालतले पनि यो गर्दैन। अब कुरा के उठ्छ भने अदालतमा जब मुद्दा जान्छ होइन भनेर प्रमाणित कसरी गर्ने, हो भनेर प्रमाणित कसरी गर्ने, क्वेसन त यहीँ आउँछ नि त। भिडियो मात्रै शङ्का होइन, भिडियो पछिका घटनाहरूमा पनि मान्छेले शङ्का गरेको कारणै यही हो नि। यो त एउटा त्रुटिबाट अर्को त्रुटि अर्को त्रुटि हुँदै गयो भने मान्छेले शङ्काको दायरा बढ्दै जाने हो। मेरो भनाइ के भने न त्यो नागरिकताको पछि लाग्नुहुन्छ, न त्यो भिडियोको पछि लाग्नुहुन्छ। विषय जुन उठान छ यो विषयलाई राफसाफ पार्न पर्यो। एउटा व्यक्तिको कुरा भएन, जनताले हुइसल ब्लो गर्यो, कसैलाई पनि कसैले भन्ला, शङ्का गर्ने आधार होला होइन, त्यत्र धेरै सम्पत्ति छ भने पावरफुल मान्छे होला, धनी मान्छेको होला, तपाईँको मेरो नामै मिल्यो भने मेरै नाम तेरै छ भने मलाई कसैले पत्याउँछ र? पैसा लिनेले पैसा फिर्ता गर्नु पर्यो, जुन प्रयोजनका लिएको हो, गैर कानुनी तरिकाले लिएको हो भने, दिएको हो भने दिनेलाई कारवाही गर्नु पर्यो। लिनेले त लिन्छ, लिनेले त त्यो हेर्दैन, दिनेले त हेर्नु पऱ्यो नि त। आफ्नो सम्पत्ति आफ्नो लगानी डुब्छ भनेर लिनेले हेर्ने हो कि दिनेले हेर्ने, त्यस कारण त्यो हेर्नु पर्यो। अब लिनेलाई पनि कारवाही गर्ने नजिर बसिसकेपछि अब लगभग लगभग यहाँ लाखौँ मान्छे पर्छन्। अब कहीँ सफाइ पाउनु सक्छ, कहीँ नपाउनु पनि सक्छ। लिने जति सबै पर्ने भने तपाईँले त लिनेलाई पनि उजुरी हाल्न पाइयो नि त। म्याद किन थप्यो? म्याद अदालतले म्याद थिइसकेपछि यहाँ कुरा के भने त्यो पुलिसभन्दा बाहिर गयो कि सरकारमा, भले अदालतले के गर्यो कसो गर्यो त्यो अहिले त्यो प्रश्न अर्कै भयो। अनुसन्धानकै क्रममा भएको हुनाले अहिले चाहिँ नि आरोपित मात्रै भएको हुनाले अहिले केही पनि भन्न सकिन्न।
हो।
अब कहीँ त्यो हेर्दै गएर अदालतमा मुद्दा पर्दाखेरि मुद्दा दर्ता भइसकेपछि त अदालतले लेनदेनको मामलामा त तपाईँलाई हेरेर जरुरी यता केही कमा छोडिहाल्छ। फेरि हामीले भिडलाई हेरेर के भन्नु भने त्यो पीडित पक्ष हो कि होइन भन्न सकिँदैन। पीडित पक्षमा त लिखित रूपमै आउँछ नि। हाम्रो बारेमा कसैले आश्वासन दिएको खै त, एउटालाई थुनाउँला अरे 7 वर्ष गएपछि फेरि 7 वर्ष बढीभन्दा बढी त तपाईँ थुनाउन सक्नुहुन्न। अनि त तपाईँको अरबौँ रुपियाँ डुबेर जाने, 7 वर्ष थुनेमा बरु थुनैमा बस्छु मसित छैन तिर्दिनँ भन्यो भने त हाम्रो डुब्यो नि। मानहानीमा हाल्नुहोस् न मुद्दा, अनि पक्राउ गर्नुपर्ने हो कि होइन कि छानबिनको दायरामा त्यसै कराएर बाहिर बाहिर मिडिया कराएर केही पनि छानबिन हुँदैन कि।
यति बेला मसँग संवादको लागि नेपाल सरकारका पूर्व सचिव, सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व, प्रभावशाली व्यक्तित्व र समाजसेवी पनि हुनुहुन्छ भीम उपाध्याय सर। खास गरी हामी समसामयिक राजनीति विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। उपाध्यायजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अस्ति सोमबार मात्रै दुर्गा प्रसाईले आफ्नै घर अथवा निवासमा पत्रकार सम्मेलन गरेर एउटा सभा गरेर एउटा सनसनीपूर्ण भिडियो ल्याउनु भयो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया भन्ने देशमा कम्बोडियाको टेलिकम कम्पनीमा स्मार्ट एक्जेटा भन्ने कम्पनीमा 21 करोड अमेरिकी डलर झन्डै नेपाली 32.5 अर्ब रुपियाँको सेयर लिएको भन्ने कुराहरू आयो। 2019मै हुँदाखेरि अब बिजनेस फोरमको कार्यक्रममा जाँदाखेरि त्यो सेयरको प्रक्रियाहरू पुरा भन्नाले त्यो ढङ्गले अगाडि बढाएको भन्ने कुराहरू ल्याउनु भयो र यसले एउटा राजनीतिमा ठुलो तरङ्ग पैदा गर्यो। तर त्यसको 12 घन्टा नबित्दै उहाँ घरैबाट अथवा आफ्नै निवासबाट पक्राउ पर्नुभयो। पछि अब प्रधानमन्त्री केपी शर्मा ओलीको नागरिकता पनि बाहिरियो। भले त्यो नागरिकताभित्र पनि प्रश्न छन्, मान्छेहरूले अनेक टिका टिप्पणी गरिरहेका छन्, तर त्यहाँ जुन भिडियो सामग्री देखाइएको अब केपी शर्मा ओलीको नाम खड्ग प्रसाद ओली, कतै खड्क प्रसाद ओली, स्पेलिङमा त्यो, अनि त्यसपछि हस्ताक्षर अथवा सिग्नेचर पनि नमिलेको हुनाले यो झुट नै हो, यो फेक भिडियो सामग्री हो भन्ने हिसाबले उनलाई साइबर अपराधमा अहिले हिरासतमा राखिएको छ। थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पनि पाएको अवस्था छ। त्यो भिडियो सामग्री यो जुन ढङ्गको तरङ्ग आयो, यसलाई यहाँले कसरी हेर्नु भएको छ उपाध्यायजी?
सोसियल मिडियामा विभिन्न किसिमको भिडियो आउँछन् होइन।
हो
अब यो यसको सत्यापन गर्ने कुरा एउटा अर्कै विषय हो। यो विषय के उठेको छ भन्ने एउटा कुरा छ, एउटा भिडियो बनेको ठिक ढङ्गले बन्यो कि बनेन भन्ने अर्को पक्ष हो।
हो
अहिले दुर्गा प्रसाईलाई भिडियो फेक तरिकाले बनाएको अथवा त्यसमा चाहिँ नि म्यानिपुलेसन भएको भन्ने हिसाबले साइबर अपराधमै गिरफ्तार गरेको सुनिन्छ।
हो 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 सिआइबी पुलिसले
प्रेस पद पुलिसको वक्तव्य पनि त्यही छ, त्यही अदालतले पनि 5 दिनलाई त्यही आधारमा साइबर क्राइमको उसमा आरोपमा अनुसन्धान गरिरहेको, त्यो चाहिँ नि हुन त्यो सामान्य कुरा भयो, सरकारले गर्छु भन्दा गर्ने सक्ने भयो होइन।
अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। ओहो ओहो
एउटा कुरा त्यो हामीलाई जनतालाई के छ भने त्यो भिडियो ठिक हो कि होइन त्यो टेक्निकल पार्ट हो, त्योभन्दा प्रमुख कुरा त्यो विषय उठान के हो त होइन।
हो
भिडियो सही पनि नहुनसक्छ, नहुनु पनि सक्छ, नाम मिलेको पनि हुनसक्छ, नमिलेको हुनसक्छ।
ओहो
जो मान्छे भनेर हामीले चाहिँ नि तेर्साइरहेका छौँ होइन, इङ्गित गरिरहेका छौँ, त्यो मान्छे नभएर अर्को मान्छे पनि हुनसक्छ, हो कि होइन कि, कुनै नेपालीले लगानी गरेको छ कि छैन कि, छ भने त्यो मान्छे को हो भन्ने कुराको सबै छानबिन गरेर पत्ता लगाउने काम सरकारको हो के।
हो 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 हजुर।
भिडियो के हो कसो हो, पुलिसले भिडियो सही तरिकाले बनायो कि बनाएन भन्ने यो विषय गौण विषय भयो
प्रारम्भिक रूपमा हेर्दा यहाँले भिडियो सामग्री हेर्दा जुन ढङ्गले प्रचारमा आयो, त्यहाँ केही कैफियतहरू देखिन्छ, त्यहाँ आशंका गर्ने आधारहरू यो त झुटो नै हो भन्ने प्रश्न उठाउने ठाउँहरू यहाँले चाहिँ कतिको देख्नुभयो?
है। म त त्यसलाई त्यति महत्त्व दिइरहेको छैन, किनभने सोसियल मिडियामा धेरै कुराले आउँछ।
हो
अब आजकलको एआईको जमाना पनि छ होइन, आजकल त्यसलाई चाहिँ नि डिप, अब तपाईँको डिप फेक पनि गर्छन्, विभिन्न कुराहरू छ, त्यसलाई चाहिँ छुट्टै प्राविधिक विषय भए। हामीलाई जनतालाई के हो भने कुनै विदेशी कम्पनीमा नेपालीले लगानी गरेको हो कि होइन, हो भने को मान्छे नेपाली हो त्यो हो,
भन्नाले त्यसको बारेमा पनि अनुसन्धान हुनु पर्यो होइन? खालि दुर्गा प्रसादलाई पक्राउ गरेर मात्रै यसको समस्याको अन्त्य हुँदैन, यो त बाहिर आयो नि त होइन, प्रश्न त उठ्यो नि त।
यो भिडियो गौण छ एउटा बाहिर आयो हो। यो अब त्यो भिडियो आफैले बनाएर फेब्रिकेट गरेर के गरेको पनि छुट्टै कुरा भयो, त्यो साइबरको कुरा भयो।
हो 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 हो
त्यो विषय के हो त भन्दा विषय हो कि होइन भनेर यसले प्रमाणित गर्ने दुईटा पक्ष छ। एउटा पक्ष छ जसलाई इङ्गित गरेछ उहाँ आफैले बोल्नु पर्यो, औपचारिक रूपमा त्यो बोलिएको छैन, खण्डन होस् अथवा जेसुकै।
हो हो ए फर्मल खण्डन गर्नु, औपचारिक खण्डन गर्नु पर्यो होइन? यहाँनिर म एउटा जोडिहाल्छु।
अर्को कुरा, अर्को जुन कम्पनीको बारेमा नाम ल्याङ एक्जेटा, उसले पनि केही भनेको छैन, अथवा कम्बोडियन गभर्मेन्टले पनि केही भनेको छैन, नेपाल सरकारले पनि केही भनेको छैन।
हो, नेपालकै एनसिएलको सेयरहरूको खरिद गरेको न हो। हो
भनेपछि यो कुराहरू अहिले मूल मुद्दाबाट बाहिरी मुद्दामा गएको जस्तो मलाई लाग्छ। यो विषय ज्यादै नै गम्भीर छ होइन। नेपाली
यहाँनिर भीम सर म एउटा कुरा चाहिँ उल्लेख गरिहाल्छु, जस्तो योभन्दा अगाडिदेखि नै प्रधानमन्त्रीको बाहिर यो स्मार्ट एक्जियाटा कम्बोडियाको टेलिकममा लगानी भएको कुरा त भारतीय सञ्चार माध्यमहरू, भारतीय टेलिभिजन च्यानलहरूले पनि प्रशस्तै रूपमा बोलेको कुरा हो। त्यसमा पनि प्रधानमन्त्रीले खण्डन गर्नु पर्थ्यो होला नि त, खालि दुर्गा प्रसाद मात्रै समातेर हुन्छ र भन्ने प्रश्न पनि उठ्याएको छ क्या, के भन्नु?
त्यो 2019कै कुरा हो यो होइन, जतिखेर कम्बोडियाको यात्रा पहिलो योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि हो, त्यतिखेर थियो।
हो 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 बिजनेस फोरमको कार्यक्रममा उहाँ जानुभयो,
त्यसपछि एउटा
विष्णु रिमाल प्रदीप ज्ञवालीको पनि नाम जोडिएको छ यहाँ त।
हो त्यहाँ धेरै मान्छेहरू गएको पनि थिए, विभिन्न भियतनामको भिजिट, कम्बोडियाको भिजिट हुँदै अनि यता जेनेभाको स्विजरल्यान्डको भिजिट हुँदै भएको हो।
हो
त्यो बेलामा त्यसरी गएको छ। कति कुरा त्यतिखेर उठ्यो, अलिअलि उठ्यो, समस्या आयो, फेरि सरकार गिरेपछि सकिहाल्यो नि भने जस्तो गरे उठाएन।
हो हो हो
तर मुख्य कुरा अहिले जुन उठेको छ, अहिले जुन उठेको कुराहरू छ, हरेक कुरा तत्कालीन रूपमा उठ्छ भन्ने छैन, कुनै कालान्तरमा उठ्न सक्छ, पछि पनि उठ्न सक्छ होइन। त्यो यही हो लोकतन्त्रमा विभिन्न किसिमले प्रमाणहरू जोड्दै जान्छन्, आफ्नो अवस्था कस्तो हुन्छ त्यो अनुसार हुँदै जाँदाखेरि यो कुरालाई एकदम स्पष्ट पार्न, छानबिन गराएर स्पष्ट गर्न जरुरी छ कि
मान्छे प्रधानमन्त्रीमाथि पनि छानबिन हुनु पर्यो होइन, प्रधानमन्त्रीमाथि पनि छानबिन।
होइन। प्रधानमन्त्री होइन, सरकारले छानबिन गर्नु पऱ्यो, प्रधानमन्त्रीको कुरा भएन। अब त्यो त मान्छेले तपाईँले लगाएको एउटा इङ्गित गरेको कुरा, त्यो मान्छे उही हुनुपर्छ भन्ने पनि छैन, नहुन पनि सक्छ।
हो हो
मूल कुरा विषय नै फेक हो कि भिडियो फेक हो भनेर चुप लाएर बस्न मिलेन, बुझ्नुभयो नि।
हो ए हो, विषय नै फेक हो कि भन्नु।
विषय नै फेक हो कि होइन भन्ने त त्यो कसले भन्ने? हेर्नुहोस्, एक
तर उहाँ नै हुन पनि सक्छ, अलिकति कागजातमा यता तलमाथि गरेर भन्ने पनि त प्रश्न त उठ्छ नि, अथवा त्यो ढङ्ग आशंका त उठ्छ नि होइन?
जो पनि हुन्छ, मेरो नाम पनि हुनसक्छ, त्यो मान्छे रियल नामको मान्छे नहुन पनि सक्छ, अथवा अर्काको नाम मेरो नाम राखिदिएर बदनाम गराएको मान्छे पनि हुनसक्छ।
हो हो
त्यो नभइकन त्यो कम्पनीले नभनेकोसम्म अथवा सरकारले कम्बोडियन गभर्मेन्टले त्यसलाई डिक्लेयर नगर्दासम्म त अब हामी रहस्यमै बस्ने।
ए त्यसो भए उहाँ सरकारबाटै बुझ्नुपर्ने भयो होइन?
हो, सरकार, नेपाल सरकारले खोज्नु पर्यो, यहाँ संसदले पनि आवाज उठाउनु पर्यो।
तपाईँले यहाँनिर एउटा कुरा जोडिहाल्छु, व्यङ्ग्यता शैली मलाई पनि कम्बोडिया जामजाम जस्तो लागेको छ पनि भन्नुभएको थियो एउटा विषयमा। सर सँगसँगै एउटा अर्को कुरा चाहिँ यही मङ्सिर 7 गते अब सङ्घीय संसदको सभामुख देवराज घिमिरे र जसरी अब मङ्सिर 7 गते अब यो भिडियो सामग्री प्रसारण गर्दा आजको दिन पनि हुनसक्छ, यति बेला भोलि भन्छु म, भोलि मङ्सिर 7 गते चाहिँ एमाले शक्ति प्रदर्शन गर्ने, अब जनपरिचालन गर्ने, एउटा जागरण जनतामा एउटा सिर्जना गर्ने भन्ने हिसाबले भृकुटीमा भनिएको थियो, अहिले फेरि दरबार मार्ग भनिएको छ। त्यो कार्यक्रममा मुख्य नेतृत्व गर्ने भनेको एमाले नेता डाक्टर राजन भट्टराई, परराष्ट्रविद अथवा एक ढङ्गको परराष्ट्र मामिलामा पनि उहाँ जानकार हुनुहुन्छ होला। उहाँ नै कम्बोडिया जाने कुरा, सभामुख देवराज घिमिरे पनि कम्बोडिया जाने कुराले कतै प्रधानमन्त्रीकै यो लगानी भएको हिसाबले त्यता कतै रफादफा गर्न त यो गएको होइन भन्ने आशंका गर्ने ठाउँ छ कि छैन?
म त्यसरी त हेर्दै हेर्दिनँ कुनै पनि कुरालाई, यो सहयोग पनि हुनसक्छ।
हजुर होइन, तपाईँको स्ट्याटले त्यतातिर पनि इङ्गित त गर्छ होइन?
त्यस्तो पनि छैन। म 25 वर्ष अगाडि कम्बोडिया गएको थिएँ, घुमेको छु सबै ती ठाउँ। मलाई अहिले पुरै सम्झना आयो।
होइन, सभामुख जाने कुरा र राजन भट्टराई जाने कुराले कतै न कतै केही हुन सक्छ।
यो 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 मान्छेले यो बेला बाघ कराउने र बाख्रा हराउनेको कुरा पनि हुनसक्छ, तर हामीलाई त्यति चासो छैन।
हो हो।
जसरी गए पनि सत्य तथ्य के हो भनेर यो पुरा उजागर गर्ने काम नेपाल सरकारको हो। प्रश्न यहाँ छ।
सभामुख त पहिले नै अब
होला, त्यो त कार्यक्रम पहिले तय हुन्छ, त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैन होला।
पहिले नै निश्चित भइसक्यो कार्यक्रम भन्ने पनि कुरा छ,
अन्तर्राष्ट्रिय सम्मेलन निश्चित भएको कार्यक्रम कहाँ
तर राजन भट्टराई किन जाँदैछ भन्ने कुरा चाहिँ प्रश्न उठ्यो नि,
अब ऊ मात्र होइन, उहाँ धेरैजना जाँदा, सबै दलका सर्वदलीय जाँदैछन् होइन, त्यो देखिन्छ।
अरू पनि जाँदै
तर हामीले के भने यो बेलामा त्यत्रो ठुलो जिम्मेवारी भएर त्यही मान्छे किन जानुपर्छ भन्ने प्रश्न त जनताले गरिरहेको यहाँ उठाइन्छ।
उठाउँछन् नि, स्वाभाविक रूपमा उठाउँछन्।
त्यो उठाए पनि नउठाए पनि तात्विक फरक पर्दैन। तथ्य कुरामा के हो भने त्यो जुन कुरा उजागर भइरहेछ विदेशी कम्पनीमा नेपालीको लगानी हो, त्यो कुरा चाहिँ नि प्रमुखै कुरा हो।
त्यो कुरा चाहिँ बाहिर आउनु पर्यो होइन?
त्यो कुरा चाहिँ क्लियर गरिदिनु पर्छ कि, किनभने लोकतन्त्र हो, पारदर्शिता चाहिन्छ, संविधानले माग्छ होइन। भोलि सरकारसित अदालतमा कसैले गएर यसको बारेमा जानकारी माग्न सक्छ। अब यो सबै कुराले गर्दाखेरि यसबाट चाहिने होइन भन्दैमा, अरूले होइन होइन भन्दैमा जुन स्टेक होल्डर हो होइन, उसले चाहिने होइन भन्ने पनि एकदमै क्लियर कटै भनेको अवस्था नहुँदाखेरि आज 2-3 दिन त भयो नि त, यतिखेर त एकैछिनमा आउनुपर्ने नि आवाज, कसैले बोलेको छैन।
हो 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 हो।
यहाँ पुलिसले हेरेको छ, पक्रेको छ, फेक भिडियो भनेर हिँडेका छन् होइन। पुलिसको काम ठिकै छ भनेर कसरी प्रमाणित गर्न सक्छ फेक भन्ने?
पहिले सञ्चार माध्यमले फेक नै भनेर लेखाएको छ, निश्चित भएर। हो
पहिला कुरा त्यो पनि त सक्दैन नि, त्यो त अनुसन्धानको क्रममा छ।
हो हो।
अब आरोप छ, कसैले केही पनि फेक पनि भन्न सक्दैन, रियल हो, विवादास्पद चाहिँ हो, हुन्छ नि यस्तो।
अनुसन्धानबाट निष्कर्ष नआएसम्म फेक भन्न पनि मिल्दैन नि होइन? विवादास्पद भन्न सकियो। त्यति हो
किनभने 100% तपाईँको त्यहाँ गएर कसैले यस्ता कुराहरूलाई कसैले भिडियो खिच्न पनि दिँदैन।
हो हो
यही त हो नि, लिकेज भन्छ नि त, कस्ता कस्ता कुराको लिकेज हुन्छ। अमेरिकामा वाटरगेट काण्ड हेर्नुहोस् त कस्तो भएको थियो, त्यो राष्ट्रपतिले राजीनामा दिनुपर्ने स्थिति गाडी थियो नि होइन।
हो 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 हो।
त्यो त धेरै इन्भेस्टिगेसन गरेर लास्टमा त्यस्ता घटनाहरू छ। तपाईँ बिल क्लिन्टनको मोनिका लेविन्स्कीको केस भयो, केसहरू हुन्छ
मान्छे यो कम्बोडिया काण्ड पनि ठुलै तरङ्ग ल्याउने अथवा यसले अझै ठुलै गहिराइमा अनुसन्धान गर्नुपर्ने परिस्थिति ल्याउन सक्छ, ठुलै तरङ्ग ल्याउन सक्छ अझै।
गर्न होइन, गर्नै पर्छ। अब परिस्थिति ल्याउने गर्नै पर्छ के हो होइन त भन्नै पर्छ।
हो, क्लियर त हुनु पर्यो नि, कम्युनिस्ट सरकारबाटै औपचारिक रूपमा त्यो कुरा आउनु पर्यो, नेपालको प्रधानमन्त्रीको लगानी छैन यहाँको कम्पनीमा भन्न त्यो परिस्थिति आउनु पर्यो।
यहाँ यो कोही चाहिँ नि दुर्गा अथवा चाहिँ नि अरू कुनै मान्छेलाई भनेर यो मुद्दा राफसाफ हुँदैन, जोसुकै होस् न।
हो
हामीले जनताले के भन्छौँ भने हाम्रो देशको मान्छे होइन, अब सरकार प्रमुखमाथि कसैले औँला देखाएको छ त्यो कुरा असत्य साबित होस्। हामी देशको इज्जतको कुरा पनि छ, हाम्रो नेताहरू यत्रा हो, हामी त्यो त मान्दैन।
हो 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 हो। होइन, विदेश सञ्चार माध्यमले नै हाम्रो प्रधानमन्त्रीमाथि त्यसरी भनेको यदि फेक रहेछ भने त हामीलाई चोट लाग्छ नि।
हामीलाई चोट लागिरहेको छ अहिले पनि, किनभने तर के भने चोट लागेर के गर्ने, जसलाई चोट लाग्नुपर्ने उसलाई लागेन भने के गर्ने?
हो, अहिले पनि लागेको छ।
यहाँ त प्रश्न त यहाँ छ मुख्य कुरा।
हो, प्रश्न त्यहाँनिर हो।
त्यसले गर्दा हामी के चाहन्छौँ, लोकतन्त्रमा जवाबदेही सरकार, यत्र राजनीतिक दल छन्, सबैले चाहिँ एउटा के हुनु पऱ्यो भने यो कुरा गलत कुरा हो भन्ने कुरालाई जनतालाई चित्त बुझाउने गरी प्रष्ट रूपमा खोज छानबिन गर्नुपर्छ भन्ने चाहिँ नि जनताले भन्ने कुरा हो। त्यो कुरा एकदम स्वाभाविक छ, गर्नै पर्छ।
हजुर, अहिले जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको अब त्यो भिडियो सामग्री आएको भोलिपल्टै फेरि उहाँको यो हो उहाँको सक्कली नागरिकता भनेर आयो, तर त्यहाँ उहाँको केपी शर्मा अनि ब्राकेटभित्र कोष्ठभित्र ओली भनेर लेखिएको छ। अब अरू जन्मदिन, जन्म मिति, अरू अरू ठेगाना भने त्यो अब त्यो त अब त्यसमा त कुनै कमेन्ट गर्ने कुरा भएन होला। तर जुन ढङ्गले उहाँको नाम लेखिएको छ नि, हामीले आजसम्म बुझ्दै आएको, मैले व्यक्तिगत रूपमा पनि बुझ्दै आएको खड्ग प्रसाद शर्मा ओली हो उहाँको पुरा नाम, तर सर्टकटमा केपी शर्मा ओली लेखिएको भन्ने बुझाइ हो। तर उहाँको नागरिकतामै केपी शर्मा ओली भनेर लेखिएको छ, जबकि नेपालीमा भन्नाले नेपालीले नागरिकता लिँदाखेरि अङ्ग्रेजी सर्टकट भन्दा पनि पुरा नाम लेखिन्छ होइन, पुरा नाम लेख्नुपर्छ भन्ने होला। तर बाहिर चाहिँ अब हामीले लेख्दा सर्टकटमा पनि हामीले आफूलाई प्रस्तुत गर्ने कुरा, अरूलाई चिनाउने कुरा त स्वाभाविक भयो। त्यसैले प्रधानमन्त्रीको जुन त्यो सक्कली नागरिकता यो हो भन्ने कुरा बाहिर आयो नि, त्यसमा पनि शङ्का गर्ने आधार कतिको देख्नुहुन्छ यहाँले? किनभने प्रतिलिपि भनेर त्यहाँ लेखिएको छैन, कहिलेको प्रतिलिपि हो भनेर हुन त लास्टमा छ पनि भन्छन् कतिपयले, राम्रोसँग देखिएको छैन।
होइन, अब त्यो छ, तर मैले पनि प्रतिभा पुरानो नागरिकता हराएर लिएको छु होइन।
हो,
अब त्यसमा चाहिँ नि बाहिर माथि नै छाप छ, प्रतिलिपि हुन्छ। अब कसैले छाप हुन्छ, मेरो त प्रथम प्रतिलिपि छ, त्यो छाप हान्दा हानेन भने कसैले दिने मान्छेले हानेन भने लिने मान्छेलाई दोष लाउनु त मिलेन।
कति हो प्रतिलिपि भन्ने त होला नि त त्यहाँ त्यसो भए। होइन, उहाँको नाम चाहिँ अनि केपी शर्मा ओली नै हो, खड्ग प्रसाद शर्मा ओली होइन।
त्यो चाहिँ उहाँ अब त्यो कुरा के भने
होइन, योभन्दा अगाडि त खड्ग प्रसाद खड्ग KHADGA PRASAD SHARMA OLA Oli यो भन्ने थियो होइन?
ओहो होइन, नाम त
अहिले त नागरिकतामा त उहाँको त केपी शर्मा ओली मात्रै देखियो नि त।
होइन, नाम चाहिँ नि मैले अब जस्तो प्रधानमन्त्री पहिलोचोटि हुँदा खड्ग प्रसाद शर्मा ओली थियो कि मलाई याद केही थिएन।
हो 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 हो। अनि अहिले नागरिकता केपी शर्मा ओली मात्रै लेख्दाखेरि यो त आशंका गर्ने, यो रातारात के हो भन्ने कुरा त आशंका जमाए।
पछि चाहिँ नि फेरि अहिलेपट्टि अहिले प्रधानमन्त्री होइन, यो यता नजानुहोस्, फेसबुकमा आएको नागरिकता कसैले पोस्ट गर्दैमा त्यहाँ धेरै किसिमले फोटोसप हुन्छ, मिडिया हुन्छ, त्यसमा फेरि अघिको भिडियो जस्तै कुरा हो कि यसमा तपाईँ नजानुहोस्।
हो।
आधिकारिक रूपमा बोल्नु पर्यो, सम्बन्धित व्यक्तिले नै प्रमाणित भनिदिनु पर्यो नि त, प्रेसै बोलाएर।
तर दुर्गा प्रसाईको भिडियोमा चाहिँ खड्ग प्रसाद ओली मात्रै छ, शर्मा छैन। अर्को ठाउँ KHAD के खड्क, एक ठाउँ KHADGA खड्ग, एक ठाउँ KHAD के खड्ग। त्यही भएर आशंका गर्ने आधार धेरै देखियो होइन त्यहाँ। अनि अर्को कुरा सिग्नेचर पनि मिलेको छैन भन्ने कुरा आयो कि।
यस्तो हुन्छ कि अब त्यो सबै कुराको कुरा त आफ्नो ठाउँमा छ होइन।
हो।
मुख्य कुरा अघि नै हामी भनिसक्यौँ, त्यो हो कि होइन भन्ने कसले भन्यो भने हुने। हामीले दुनियाँ त्यो सोसियल मिडियामा के के आएछ, के के देखाएको छ भरमा निर्णय गर्ने त कुरा आउँदैन।
तर सम्बन्धित मान्छेले बाहिर
अदालतले पनि यो गर्दैन, अदालतले पनि यो गर्दैन। अब कुरा के उठ्छ भने अदालतमा जब मुद्दा जान्छ, होइन भनेर प्रमाणित कसरी गर्ने, हो भनेर प्रमाणित कसरी गर्ने, क्वेसन त यहीँ आउँछ नि त। अब त्यो भनेपछि अब अदालतले के गर्छ त, त्यहाँबाट लेखी पठाउनु, सोधी पठाउनु त भल्ला नि त फेरि है।
मान्छे सम्बन्धित व्यक्तिले नै त्यो होइन यथार्थ विवरण नबुझाएसम्म त्यसको केही
अब एक दोस्रो कुरा कसले मुद्दा लिएर गइरहेछ भने जारी जसले दिए पनि जो जारी त दिनु पऱ्यो नि, जारी दिएको पनि मैले सुनिरहेको छैन, कति जारी दियो कसरी भएको छ होइन।
हो। त्यो त एकैचोटि पक्राउ गर्यो भन्ने कुराहरू पनि आयो, तर प्रहरी प्रक्रियाको आधारमा पक्राउ गरियो यस्तो विषयमा भन्ने कुरा पनि आइरहेछ।
जारी गरेर त्यहाँ गएर बकपत्र पनि गर्नुपर्छ। जारी दिँदा फौजदारी अभियोग हो नि, अदालतमा बकपत्र पनि गर्नुपर्छ, म फलानु मलाई दियो होइन।
हो हो हो। किन किन पक्राउ गर्ने भनेर त्यसको विवरण त लेख हो।
कुराहरू त यहाँ धेरै छन् होइन। अब यसले गर्दाखेरि मलाई के लाग्छ भने मान्छेले भिडियो मात्रै शङ्का होइन, भिडियो पछिका घटनाहरूमा पनि मान्छेले शङ्का गरेको कारणै यही हो नि। यो त एउटा त्रुटिबाट अर्को त्रुटि अर्को त्रुटि हुँदै गयो भने मान्छेले शङ्काको दायरा बढ्दै जाने हो। मेरो भनाइ के भने न त्यो नागरिकताको पछि लाग्नुहुन्छ, न त्यो भिडियोको पछि लाग्नुहुन्छ। विषय जुन उठान छ यो विषयलाई राफसाफ पार्न पर्यो। एउटा व्यक्तिको कुरा भएन, जनताले हुइसल ब्लो गर्यो,
भन्नाले अहिले यतिकै फेक भनेर त्यो टर्नेवाला छैन होइन?
कुनै पनि यो त हुइसल ब्लो गर्यो। तपाईँले कहीँ देख्नुमा तपाईँको नागरिकको हैसियतले कुनै पनि विकृतिमा तपाईँको कर्तव्य हो संविधानमा तपाईँ हुइसल ब्लो गर्ने हो। त्यसको रिस्क के छ, गल्ती भयो भने गल्ती छ कि छैन भन्ने कुराको महत्त्व हुँदैन। तपाईँलाई लाग्यो जनतालाई कि हुइसल ब्लो गरेँ मैले भने त राज्यको काम हो नि त,
हो हो।
हुइसल ब्लो हो नि हो। यो त हाम्रो संविधानले तपाईँ भएको कुनै कुरा हो कि होइन छानबिन गरेर थाहा हुने कुराहरूको भयो मलाई लाग्यो।
तर यो साँच्चै उहाँको लगानी त्यो रहेछ भने त नेपालको प्रधानमन्त्रीले नैतिकता आधारमा राजीनामा दिनुपर्ने पनि परिस्थिति
अब यस्तो हुन्छ हेर्नुहोस्, राजीनामा कुरा होइन नि, त्यो त भयङ्कर ठुलो अपराध भएर जान्छ।
हो। त्यही त, 32 अर्ब भन्ने सानो रकम होइन नि त।
कहाँ तपाईँको राजीनामा दिनु, अब रकम होइन कुनै पनि एकै लाख भए पनि तपाईँ नेपाली नागरिकले विदेशीमा लगानी गर्न सक्दैन, नागरिक
ए विदेशमा राख्ने अवैधानिक हो होइन? हो, कानुनले वर्जित गरेछ, ठुलो प्रश्न चिन्ह उठ्यो होइन?
होइन यो। तर को त्यो व्यक्ति भन्नुभयो, हामीले त्यसरी अर्कालाई दोष देखाउनु मिल्दैन के। मैले अहिले सबभन्दा गल्ती कहाँ छ, दुर्गा प्रसादजीले के भन्नुभयो उहाँलाई भन्न दिनुहोस्।
हो।
उठान भएको भए हामी त भन्दैनौँ, हामीले त यसरी फलानु भने इङ्गित गर्दा कुरा त हो। त्यस्ता मेरो नामको मान्छे कति छन् कति छन्, मेरो सिग्नेचर मिल्यो कि मिलेन, तपाईँको सिग्नेचर मैले यसो हेऱ्यो भने नक्कल गर्न पनि सकिन्छ, सिग्नेचरको भरमा हुँदैन।
हो
त्यहाँ चाहिँ फिङ्गर प्रिन्ट हेर्छ, फिङ्गर प्रिन्टमा चाहिँ त्यो फरेन्सिकबाट थाहा हुन्छ फलानुले तपाईँको नक्कल गरेर मैले सही गरेँ भने तपाईँ पर्ने होइन नि त, मै पर्छु। किनभने त्यो सबैले सही गर्ने तरिका हरेक मान्छेको त्यो सिग्नेचर पनि युनिक हुन्छ के, जस्तो फिङ्गर प्रिन्ट युनिक हुन्छ नि, त्यहाँ फिङ्गर प्रिन्ट होला होइन, धेरै कुरा होला।
ओहो ओहो हो
अब त्यो कुरा पछि भयो, त्यो कुरा त हामीले सक्दैनौँ नि त।
हो
तपाईँ मिडियाले कुरा मात्र हुसेल ब्लो गर्ने, मिडियाले अरूले सक्दैन नि। त्यो त अब सम्बन्धित सरकारहरूले नै ब्याङ्क ती लगानी त्यो कम्पनीहरूले नभनेसम्म त तपाईँ भन्नु, फेरि गोपनीयताको हक छ, तपाईँले सक्नुहुन्न स्विजरल्यान्ड ब्याङ्कमा गएर होइन, सरकारले मागे पनि दिँदैन।
ओहो। अनि सरकार पाउनले फेरि मानहानि गरेको विषयमा पनि मुद्दाहरू त आकर्षित,
गोपनीयताको कुराहरू छ, त्यसै हुँदैन संसारमा।
राइट टु प्राइभेसी भन्ने हुन्छ।
तपाईँले कहीँ पनि तपाईँ स्विजरल्यान्डको ब्याङ्क भने के हो, स्विजरल्यान्डको ब्याङ्कमा कुनै पनि गोपनीयता बाहिर आउँदैन, त्यो सरकारले मागे भने दिँदैन।
हो हो ए ए त्यस्तो हो हो हो
त्यो म्युचुअल एग्रिमेन्ट गर्नुपर्छ त्यहाँ, तपाईँले माग्दा दिने भनेर होइन, त्यो सरकारले मागे पाइँदैन नि। तपाईँ सुपुर्दगी सन्धि हेर्नुहुन्छ, सुपुर्दगी सन्धि नगरिकन मान्छे ल्याउनु पनि मिल्दैन, इन्टरपोल जारी गरेर मिल्दैन, त्यो देशले छोड्नु पऱ्यो नि, त्यो देशको इन्टरपोलले मान्नु पऱ्यो।
हो अनि हो हो हो
हो, यो कारणले गर्दा हामी के बुझ्नु पऱ्यो भने कसैलाई पनि कसैले भन्ला, शङ्का गर्ने आधार होला होइन, त्यत्र धेरै सम्पत्ति छ भने पावरफुल मान्छे होला, धनी मान्छेको होला, तपाईँको मेरो नामै मिल्यो भने मेरै नाम तेरै छ भने मलाई कसैले पत्याउँछ र मैले त्यो राखेँ भनेर पत्याउनु पनि पऱ्यो।
हो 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 हो।
हो, त्यस कारण चाहिँ हामी कसैलाई इङ्गित नगरौँ।
सोसियल मिडियामा आएका कुराहरू सबै त्यसकै पछाडि लाग्नु पनि होइन हैन, नागरिकता त्यो हो होइन भन्ने कुरा हो
न दुइटैमा होइन, अविश्वासै गर्न पनि हुन्न, विश्वासै गरिहाल्नु पनि हुन्न। मेरो भनाइ, मेरै कुरामा पनि मान्छेले परख गर्नुहोस् है, किनभने म पनि त स्रोतमा आधारित हुन्छ, अर्को पनि स्रोतमा आधारित हुन्छ।
हो हो। त्यो स्रोतै फेक भयो भने त हामी फेक हुन्छौँ नि त।
कतिपय कुरा यस्ता घटनाहरू तपाईँले धेरै चलाकीपूर्वक गरिन्छ के, यो यति सजिलो छ पैसा कमाउन, त्यो पनि अरब खरब, त्यो धेरै चलाकी हुन्छ।
हो अनि
त्यहाँ त विज्ञ विज्ञ एक साथ एक तगडा तगडा तपाईँको के अरे लयरहरू तगडा तगडा त्यस्ता विज्ञहरू राखेर गरिरहेको हुन्छ कि तपाईँले के छ 2-3 करोड रुपियाँ खर्च गरेर सबै मिलाउनु त हो नि।
अनि हो
त्यो कारण तपाईँ हामी के भन्नु, कसैले कहीँ घटना उठ्दा तपाईँ शङ्कामा बस्नु, शङ्का के भन्नु, सत्य हो भन्नेमा पनि शङ्का गर्नुहोस्, असत्य हो भन्ने पनि छ, त्यहाँबाट तपाईँको इन्भेस्टिगेसन अगाडि जाने सबै हुन्छ।
हो शङ्का सुविधा दिन पर्यो दुवैतर्फ होइन।
नागरिकले कसैले गर्छ भने नागरिकलाई चाहिँ खेद्ने चाहिँ हुँदैन भन्छु म है, कसैलाई पनि।
हजुर, अलिकति विषयान्तर गरौँ उपाध्याय, जस्तो काठमाडौँ जिल्ला अदालतले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गर्यो अस्ति, र हिजो मात्रै चितवन जिल्ला प्रहरी कार्यालय, अब हिजो बुधबार पनि चितवन जिल्ला प्रहरी कार्यालयमा चितवनको सारा सहकारीका बचतकर्ता पीडितहरूले रवि लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएको अवस्था छ। रवि लामिछाने विरुद्ध एकपछि अर्को पक्राउ पुर्जी जाहेरी पनि श्रृङ्खलाबद्ध तरिकाले यो के भइरहेछ? राष्ट्रपालले भने चाहिँ राजनीतिक प्रस्तुतै घटना अथवा त्यो ढङ्गले नै यो सबै कुराहरू अगाडि बढेको जस्तो देखियो। यो के हो कि पहिले नै जाहेरी एकैचोटि हुनुपर्थ्यो होला, पक्राउ पुर्जी पनि अब त्यहाँको सकेपछि मानौ कास्की प्रहरीले छोड्यो भने तुरुन्तै फेरि काठमाडौँ प्रहरी तयार भएर बसेको जस्तो यो के भइरहेको छ? यसलाई कसरी हेर्नुहुन्छ त यहाँले?
अब यस्तो जहाँ जहाँबाट पैसा लियो नि, अब एक ठाउँमा कास्कीले सुरु गऱ्यो भने मैले किन नगरेँ, मैले किन नगरेँ, अरूले पनि गरे, किनभने पैसा पाइन्छ कि भन्ने पनि छ।
हो
जसरी पैसा त लगेको छ, पैसा त मिडिया गोर्खा मिडियाले लगेको छ, गोर्खा मिडियाले पैसा लगेको छ।
हो, गोर्खा मिडियामा झन्डै 10 करोड आएको रहेछ त्यहाँबाट पनि, चितवनको सहाराबाट पनि,
हो, अर्को पनि होला, अहिले वीरगन्ज पनि मैले सुनेको छु, कता कता छ अरे, 8वटा छ भन्ने सुनेको छु, थाहा छैन।
वीरगन्जको सानो पाइलाबाट हो,
अस्तिको त्यो सूर्य थापाको प्रतिवेदनमा पनि कहाँ कहाँ छैन गैर व्यक्तिहरूले पनि लिएको भन्ने त्यहाँ पनि लिस्ट छ।
गैर सदस्यीय व्यक्तिहरू
यो मात्रै होइन, धेरै सहकारीको छ कि फेरि यस्तै धेरै सहकारी लगभग लगभग यो सहकारीको त अब
हो, 400-500 जना त नक्कली रेडी खडा गरेको, 498 कतिजना भनेको
हो। यो सबै तपाईँ पैसा कहाँ गयो त, पैसा खै भनेको यो गयो त कहाँ गयो पैसा, पैसा उड्यो खै, कहाँ कहाँ पुग्यो, कुन कुन देश पुग्यो पुग्यो।
हो।
अब तपाईँले त त्यही भएर त कुरा छ
होइन, ग्यालेक्सी टेलिभिजनमा जुन जुन सामग्री ल्यायो, अब डम्बर साहु एकजना व्यक्ति हुन्छ, उहाँ पनि अब मिडियाकै क्षेत्रको हुनुहुन्थ्यो, उहाँलाई पनि अब फोन गर्दाखेरि अब 40-45 करोडको त्यहाँ सामान देखियो हेर्दाखेरि, भले अब त्यहाँ छोड्दै गएपछि त्यो बन्द हुन लागेपछि उहाँलाई पनि नेतृत्वको लागि कसैले अफर गरेको कुरा गर्नुभएको रहेछ उहाँले त्यहाँ, तर बिल चाहिँ झन्डै 80-90 करोडको बनाइएको रहेछ भनेर त्यहाँ सामानमै लुट धन्दा मचाइएको जस्तो पनि देखियो। हेर्नु न।
हुनसक्छ त्यो त। जसरी एउटा मेरो भनाइ के भने पैसा लिनेले पैसा फिर्ता गर्नु पर्यो, जुन प्रयोजनका लिएको हो, गैर कानुनी तरिकाले लिएको हो भने, दिएको हो भने दिनेलाई कारवाही गर्नु पर्यो। लिनेले त लिन्छ, लिनेले त त्यो हेर्दैन, दिनेले हेर्नु पऱ्यो नि त। आफ्नो आफ्नो सम्पत्ति आफ्नो लगानी डुब्छ भनेर लिनेले हेर्ने हो कि दिनेले हेर्ने हो, त्यस कारण त्यो हेर्नु पर्यो। अब लिनेलाई पनि कारवाही गर्ने नजिर बसिसकेपछि अब लगभग लगभग यहाँ लाखौँ मान्छे पर्छन्। अब लिने जति सबै पर्ने भने तपाईँले त लिनेलाई पनि उजुरी हाल्न पाइयो नि त।
अब भनेपछि अब कास्की प्रहरीले यदि छाड्यो भने त्यहाँ अब अदालतले थप अनुसन्धानको लागि म्याद थप गरेन अथवा त्यहाँ कि मुद्दा दर्ता गर्नुपर्ने स्थिति भयो अथवा त्यतिकै छोड्नुपर्ने स्थिति भयो, जमानत छोड्नुपर्ने स्थिति भयो भने अब फेरि काठमाडौँ प्रहरीले पक्राउ गर्ने हो, फेरि यहाँ थुन्ने भयो, अनि फेरि
त्यो त यो सबै अलग अलग हो नि त, मुद्दा त मुद्दै अलग हो, जारी अलग हो, एउटै भए पनि एक ठाउँबाट हेर्ने मुद्दा होइन नि त।
प्रकृति त एउटै हो नि है। ए
जस्तो तपाईँलाई जहाँ जहाँ वारदात हुन्छ त्यहाँको अदालतले हेर्ने भने त्यस कारण त 75 77 जिल्लामा छ भने 77 जिल्लामा जानु पऱ्यो कि।
हो हो हो
त्यहाँ जहाँ जहाँ जो जो संस्था खडा भएको छ नि त्यहाँ त्यहाँ कहाँ कहाँ छ त अब अहिले त हामीलाई थाहा छैन, त्यहीँ जान्छ नि त।
हो ए हो, अनि सबै ठाउँमा क्लिन भएर मात्रै सबै पाउने हो होइन?
होइन, अलग अलग सफाइ, कहीँ सफाइ पाउनु सक्छ, कहीँ नपाउनु पनि सक्छ।
ए त्यो पनि हुनसक्छ होइन, सबै ठाउँ क्लिन भयो भने चाहिँ सबै पायो भन्छ।
अनि पुनरावेदन जाने हो। सबै ठाउँ क्लिन भनेको कसो भने अब फेरि अर्को पक्ष त उच्च अदालत जान्छ नि, यहाँ कुरा फेरि चित्त नबुझ्ने, त्यस कारण यो क्लिन भनेको सर्वोच्च नगएसम्म हुँदैन।
चित्त नबुझेपछि, चित्त नबुझ्यो त्यो लामो प्रक्रिया छ है।
कि मुद्दै लिएर न अहिलेसम्म मुद्दा लिएर त गएको छैन होइन।
होइन, यहीँनिर त राष्ट्रको समर्थकहरूले, नेता कार्यकर्ताहरूले, केन्द्रीय नेताहरूले पनि उठाएको प्रश्न भनेको रवि लामिछानेलाई कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमै राखिए कि झन्डै 3-4 हप्ता भयो, 25-26 दिन भयो, त्यसपछि भैरवा लगियो, बुटोल लगियो, त्यहाँ 3 दिन लगातार बयान भयो। अब अहिलेसम्म त अब झन्डै 1 महिनाभन्दा बढी उनी हिरासतमा बसिसकेका छन्। त्यति हुँदा पनि उनी विरुद्ध मुद्दा दर्ता नहुनु, अभियोजन नहुनु भनेको प्रमाण नभेटेर खालि हिरासत बसाइ लम्ब्याउने र पीडा दिने, यो मान्छे त गलतै छ भनेर भाष्य सिर्जना गरेर जनतालाई भ्रम सिर्जना गर्ने काम गरिरहेको छ यो सरकारले भनेर यसलाई राजनीतिक प्रतिशोधको रूपमा त्यो ढङ्गले अर्थ्याएको छ क्या। यसमा कतिको सत्यता हुनसक्छ? यहाँले पनि भेट्नुभयो होइन रवि लामिछानेलाई त हिरासतमै गएर?
त्यो अब त्यो उहाँहरूले भनिरहनु भएको छ। अब अदालतले म्याद थपिसकेपछि अब धेरै कुरा बन्न पनि भयो।
होइन, अहिलेसम्म प्रमाण नभएर त मुद्दा दर्ता भएन होला भनेर उठाउने प्रश्न त स्वाभाविक होला नि होइन?
दुईवटा कुरा छ। एउटा कुरा त प्रमाण नभए अदालतले म्याद किन थप्यो? अदालतले म्याद थपिसकेपछि यहाँ कुरा के भने त्यो पुलिसभन्दा बाहिर गयो कि सरकारमा, भले अदालतले के गर्यो कसो गर्यो त्यो अहिले त्यो प्रश्न अर्कै भयो। अनुसन्धानकै क्रममा भएको हुनाले अहिले चाहिँ नि आरोपित मात्रै भएको हुनाले अहिले केही पनि भन्न सकिन्न।
हो।
अब कहीँ त्यो हेर्दै गएर अदालतमा मुद्दा पर्दाखेरि मुद्दा दर्ता भइसकेपछि त अदालतले लेनदेनको मामलामा त तपाईँलाई हेरेर जरुरी यता केही कमा छोडिहाल्छ फेरि, किनभने लिने हो नि त। यो सञ्चालन गरेर पुरै अपचलन गरेको हिसाब नभएको सञ्चालकहरू हुँदैन, उनीहरूले चाहिँ अरबौँ रुपियाँ गरेछ, उसको ज्यादा केहीले नभ्याउनु भएपछि पूर्वपक्षमा राख्छ।
ओहो।
अनि लिनेहरूलाई त के भन्छ, लिनेहरूले त्यो अनुसारको केही धरोटी राखेर फेरि अब सर्वोच्चले पनि हेर्छ। यस्तो बेलामा अचाक्ली धरोटी पनि माग्न पनि पाइँदैन, माग्यो भने सर्वोच्चले फेरि त्यो गर्छ। त्यस्तो भइरहेछ। अहिले के कुर्नु पऱ्यो भने जहाँ जहाँबाट लिएको छ त्यहाँ त्यहाँ अथवा उहाँको
हो, जहाँ जहाँबाट गोर्खा मिडियामा पैसा आएको छ, सहकारी पैसा उहाँको कार्यकालमा
कार्यकालमा नभएको अरूको छ भने अरू पनि त फरार छन्, पक्राउ परेका छन् नि त।
होइन। हिजो अब जस्तो हिजो भन्नाले अब 1-1.5 महिना अगाडि रवि लामिछानेले अब कार्यक्रम गरे त्यहाँ चितवनको नारायण कला मन्दिरको प्राङ्गणमा, अनि त्यहाँ त अब सहकारी पीडितका नाममा काङ्ग्रेस कार्यकर्ताहरू, काङ्ग्रेसकै चितवन जिल्ला सभापतिहरू पक्राउ परेको घटनाले अब उहाँ जाहेरी दिनेहरू नि कतै नक्कली सहकारी पीडित त होइन, कार्यकर्ता त होइन नि, रवि लामिछानेलाई जसरी हो बदनाम गर्ने यो ढङ्गको खेल त भएको छैन भनेर प्रश्न उठाएन के कतिपयले।
त्यो त अब गलत जाहेरी दिनेहरूलाई पनि कारवाही गर्नको लागि फेरि जाहेरी दिन मिल्छ, फेरि दिनु पर्यो, किनभने गलत काम गर्ने त गर्न कसैलाई छुट कसैलाई होइन नछुट भन्ने हुँदैन।
होइन,
त्यो त्यही तरिकाले गरे भयो होइन, हो कि होइन त त्यो। अब हामीले भिडलाई हेरेर के भन्नु भने त्यो पीडित पक्ष हो कि होइन भन्न सकिँदैन। पीडित पक्षमा त लिखित रूपमै आउँछ नि।
यहाँले भेट्दा त उहाँ फेरि फुल कन्फिडेन्समा होइन?
अनि कसैले पनि होइन, त्यो मात्र कसैले पनि जुन तरिका भएको छ यहाँ केही कुरामा भित्र सत्यता छैन त म भन्न सक्दिनँ। अहिले पनि आरोप र अनुसन्धानको क्रममै छ हामीले सरकार चलाउने मामलामा हेर्दा।
हो हो,
अब तर तपाईँले भन्छ निरन्तर रूपमा गइरहेछ, म्याद थपिरहेछ, अनि अब चाँडो मुद्दा दर्ता भएको छैन।
दर्ता हुन सकेको छैन मुद्दा दर्ता
अब के भने कमसेकम एउटा जिल्लाले त अब यत्रो दिन भइसक्यो मुद्दा दर्ता गर्नु, त्यो त केस त सामान्य हो, त्यस्तो अरूको त अरूको दर्ता भएको छ, उहाँको दर्ता भएको छैन भन्दाखेरि मान्छेले त यस्तो यो प्रक्रियाले काम गरेको प्रक्रियाले त शङ्का घेरामा त पऱ्यो नि त सरकार पर्छ के।
हो होइन, केही न केही त प्रमाण भेटियो होला नि त, भेटिएको भए त। हो हो, परिचितै हो कि भन्ने आशंकालाई बल दिन्छ होइन?
यसले गर्दा के हुन्छ भने हाम्रो शासन, हाम्रो चाहिँ नि प्रहरी प्रशासन सरकारप्रतिको जुन अनास्था र अविश्वास जाग्छ नि, यसले ठुलो देशको लागि ठुलो शासन व्यवस्थाको लागि ठुलो घात गर्छ क्या यसले। यो राम्रो चिज होइन, यो कसैले कसैको पक्ष विपक्ष कुरा होइन
होइन, कुनै व्यक्तिको बारेमा चाहिँ अनुसन्धानको नाममा निरन्तर हिरासतमा राखिरहने, कसैको चाहिँ अब 24 घन्टाभित्रै अब ए मुद्दा चलिहाल्ने, त्यो फास्ट ट्र्याकबाट हुने, यो त न्यायिक भएन नि त होइन?
भन्ने कुरा चाहिँ त्यो राज्यले सरकारले एकदमै निष्पक्ष तरिकाले कसलाई पक्षपात नगरिकन होइन, त्यसमा चाहिँ नि नागरिकलाई चाहिँ नि नचाहिने अनाग दुःख दिने होइन। अब उसको चाहिँ चरित्र हत्या गर्ने गर्नै हुँदैन के, त्यसलाई नागरिकको सुरक्षा गर्ने, जस्तो भए पनि अब त्यहाँ घटनाहरू हुन्छन्, ठगी हुन्छ, तर ती नागरिक त नागरिक हो नि।
ओहो।
ठगीको कुरा अर्कै विषय छ, उसलाई कानुन अनुसारको उसलाई होला, तर नागरिकको कर्तव्य, नागरिकको सम्मान त्यो त फेरि सबैले गर्नु पर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ।
पीडितलाई न्याय दिने कुरा त त्यो फेरि पहिलो प्राथमिकता हुनु पर्यो।
त्यो त लेनदेनको मामला पाउने हो।
उनीहरूले बचत फिर्ता पाउने पहिलो प्राथमिकता
फेरि कस्तो हुन्छ भने बचत फिर्ता पाउने तरिका यो तरिकाले फिर्ता हुँदैन कि, यो फिर्ता हुने तरिकाको छुट्टै तरिकाले बचत फिर्ता गर्नुपर्छ, त्यो लेनदेनको मामला हो।
ओहो।
यसैले यो सबै मुद्दा मामिला गरेर बचत फिर्ता हुने सम्भावना एकदमै कम छ कि, कानुन पनि पर्याप्त छैन।
हजुर।
तपाईँले गल्ती गरेकोमा तपाईँले सजाय दिने हो, जरिमाना गर्ने हो, बचत फिर्ता भन्ने त कुनै पनि देखिँदैन कि मैले यहाँ। अब त्यो कम्पनी नै लिलाम गरेर उसको जहाँ जथा लिलाम गरेर जति निस्केला निस्केला, त्यो फेरि त्यसको पनि आफ्नो रूप छ, कसले कसले लिलाम गर्ने, कसले त्यसलाई सकार्ने, कहिलेसम्म जाने, फेरि सर्वोच्चसम्म पुग्छ त्यो मुद्दा होइन, 20 वर्ष 25 वर्ष लाग्ला, बिचरा त डुब्ने त डुबेको डुबे हुने सम्भावना देखेँ।
हो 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 हो। फेरि अब सञ्चालकहरूलाई जेल हालेर मात्रै त पीडितले पैसा पाउने त होइन, त्यो हिसाबले नयाँ ढङ्गले बहस हुन जरुरी छ होइन।
अब उसित बस कसरी हुन्छ पीडितको पैसा फिर्ता होस्।
पीडितले पैसा पाउने कुरा प्राथमिकता राख।
हामी सबैको के भने अब बिजनेस गर्दा, कम्पनी चलाउँदा कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ, कहिले एकदम नराम्रो अब ऋण प्रभाव हुन्छ, गल्ती गर्छन् तिनले आफ्नो आफ्नो सजाय पाउन्, कानुन बमोजिम गरून् होइन, छानबिन होस्।
हो हो।
तर पीडित त यहाँ को हो भन्दा यो कोही यहाँ गिरफ्तार गरेर अथवा पैसा दिएर लिएको त्यो पीडित होइन, पीडित त त्यो निक्षेप गर्दा हामी हो नि पीडित। हाम्रो बारेमा खै बोलेको भने, हाम्रो बारेमा कसैले आश्वासन दिएको खै त, एउटालाई थुनाउँला अरे 7 वर्ष गएपछि फेरि 7 वर्ष बढीभन्दा बढी त तपाईँ थुनाउन सक्नुहुन्न। अनि त तपाईँको अरबौँ रुपियाँ डुबेर जाने, 7 वर्ष थुनेमा बरु थुनैमा बस्छु, मसित छैन तिर्दिनँ भन्यो भने त हाम्रो डुब्यो नि।
हजुर।
हामीलाई यो पिर छ कि खास गरी हाम्रो पैसा, जनताको पैसा होइन, दुःख कष्ट गरेर बडो मुस्किलले जोगाएर अलि ब्याज धेरै गरेको, सरकारले चाहिँ ग्यारेन्टी गरेको संस्थाहरूमा राखेको पैसा हो।
हो हो।
त्यसले गर्दाखेरि यसमा त जनतालाई दोष दिने कुरा पनि केही पनि भएन।
अहिले जस्तो अब काङ्ग्रेस महामन्त्री गगन थापाले हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि रवि लामिछाने आफैले ऋणपत्र अथवा ऋण फारम भरेर 2 अर्ब लिएको मसँग प्रमाण छ, यी प्रमाण भनेर देखाउनु भएको थियो। त्यति बेला कागजको खोस्टो मात्रै रहेछ भन्ने कुरा त सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन समिति संसदीय विशेष छानबिन समितिले माग्दा समेत, फोन गरेर माग्दा समेत उहाँले दिन सक्नु भएन। त्यो हिसाबले उहाँले पनि रवि लामिछाने विरुद्ध झुटो प्रमाण देखाउने काम गर्नुभयो। जसरी दुर्गा प्रसाईलाई पक्राउ गर्यो, गगन थापालाई किन पक्राउ गरेन भनेर पनि कतिपयले आवाज उठाइरहेका छन्। यसलाई कसरी हेर्नु? किनभने मानहानि त भयो नि, प्रमाण छ भन्ने प्रमाण देखाउन नसकेपछि मानहानि भएन। गगन थापा विरुद्ध पनि पक्राउ गर्नुपर्ने होइन भन्ने आवाजलाई यहाँले कसरी हेर्नु?
जाहेरी दिनु पऱ्यो नि त, दिनुहोस् न त जाहेरी।
हजुर।
मेरो चरित्र हत्या भयो, अपमान भयो, क्षतिपूर्ति मागेर अदालत मुद्दा हालिदिनु
अनि रवि लामिछानेले जारी दिनु पर्यो?
न पर्यो। जसको विरुद्धमा अफवाह फैलाएको छ, गलत तरिकाले तपाईँको चरित्र हत्या गरेछ, मानहानि गरेछ, त्यो क्षतिपूर्ति चाहिँ हाल्नु
हो, प्रमाण छ भनेर प्रमाण त दिन सक्नु भएन उहाँले, होइन?
होइन। अब त्यो त तपाईँले प्रमाण नदिएको हुनाले त मानहानि भयो, प्रमाण दियो भने त त्यो कायदै भयो नि, मानहानिमा हाल्नुहोस् न मुद्दा। अनि पक्राउ गर्नुपर्ने हो कि होइन कि छानबिनको दायरामा त्यसै कराएर बाहिर बाहिर मिडिया कराएर केही पनि छानबिन हुँदैन कि।
कानुन सम्मत तरिकाले जानु पर्यो।
अब त्यो त मिडिया करायो, यताउता गऱ्यो, अब दुर्गा प्रसाईलाई लिएर गयो, मैलाई लाग्छ कसले जाहेरी दियो थाहा छैन।
हजुर, दुर्गा प्रसाद विरुद्ध होइन, एका बिहानै उनी पक्राउ पऱ्यो होइन?
भेडाले बुझेको कुरा हामी सामान्य ज्ञान हो होइन।
होइन, उहाँ अब होमेन्द्र बोगडी जो सिआइबीको प्रवक्ता हुनुहुन्छ, उहाँले भन्ने अनुसार प्रहरी प्रतिवेदनका आधारमा उहाँ पक्राउ पर्नुभयो। उहाँले प्रधानमन्त्री विरुद्ध, राष्ट्र प्रमुख विरुद्ध गलत सूचना, अफवाह फैलाएर चरित्र हत्या गर्ने काम, मानहानि गर्ने काम गर्नुभयो।
होइन त्यो त अब जे भए पनि जय भए पनि प्रधान यस्तो हुँदैन। मलाई लाग्छ त्यो तरिका चाहिँ नि भन्न त अब सत्ता अधिकार छ भने जे गरे पनि भयो। हामी के भन्छ भने त्यो जो व्यक्तिले पीडित पक्ष को हो त यहाँ? देश पीडित त होइन, प्रधानमन्त्री पीडित त होइन, व्यक्ति कोहीलाई आरोप लागेको छैन, ऊ व्यक्ति पीडित, उसले त जारी हाल्नु पऱ्यो नि भने त्यहाँ अदालतमा गएर भन्नु पनि पर्छ के। जारी किन तपाईँ जारी दिने मान्छे उपस्थित भएन भने तपाईँ कतिपय मुद्दै चल्दैन।
ए हो हो, पीडित पक्ष त हुनु पर्यो नि होइन?
कसले खै त पीडित कसैले लेख मेरो बारेमा, तपाईँको बारेमा
होइन, प्रधानमन्त्रीले होइन, उनले त प्रधानमन्त्रीलाई तोकेर भनेको हुनाले प्रधानमन्त्री नै पीडित भएको अवस्था होला नि त अहिले त।
होइन, प्रधानमन्त्री ए होला, पहिला पनि प्रधानमन्त्रीको रूपमा आएको छ नि होइन। यहाँ मेरो भनाइ के भने प्रधानमन्त्रीलाई छुट्टै अनि अब जनकलाई छुट्टै त हुँदैन भने के कानुनको शासनमा व्यक्ति जानु पऱ्यो भएन।
हो हो हो, सबै पीडित पक्ष आफै उपस्थित भएर औपचारिक जाहेरी त दिनु पर्यो, लिखित जाहेरी त।
त्यसो भए त त्यही त सत्ताको दुरुपयोग भयो भन्ने मान्छेले जुन आरोप हो भएको हो नि, कसरी हुन्छ?
हो हो हो, मान्छे दुर्गा प्रसादलाई जाहेरी बिना नै पक्राउ गरियो जस्तो देखियो सिनारी हेर्दाखेरि।
पदमा बसे पनि तपाईँको होइन, मैले अचम्म भयो नि, लिन्छ आफै जानकारी लिनु त मिल्छ, त्यस्तो भए अरू अरूको जानकारी पनि त लिनुपर्ने। उहाँ जारी दिएर निवेदन दिँदा त लिँदैन पुलिस, आत्मदाह गर्नुपर्छ अगाडि बसेर, देख्नु भएको छैन?
अनि हो।
देख्नु नि, एउटा जाहेरीले अझसम्म लिएको छैन, बल्ल बल्ल हिजो हो कि कहिले दर्ता भयो अरे, एउटा काण्ड छ नि महेश बस्नेतको, खै त त्यो त हेर्नुहोस्, सरकारमा बसिसकेपछि त्यो कसलाई गर्ने कसलाई नगर्ने, कारवाही गर्ने नगर्ने सरकारले चलाउने हुनाले त्यो देश र जनताको हितको लागि त्यो घटनाहरूमा तपाईँको कुनैलाई गर्ने कुनैलाई नगर्ने हुनसक्छ।
हो हो हो
त्यही हो पक्षपात, राम्रो सरकार हो कि होइन कि भन्ने हामीले हेर्ने हो बाहिरबाट।
हो
हामी के चाहन्छौँ, सरकार चाहिँ पूर्ण रूपमा निष्पक्ष, न्यायिक, विवेकपूर्ण तरिकाले चल्नु पर्यो। यसमा चाहिँ नि ठुलो मान्छे र सानो मान्छे, दायाँ र बायाँ भन्ने हेर्नु हुँदैन। कानुनको नजरमा सबै समान हो भन्नुपर्छ भन्नेमा हाम्रो जनताको चाहना। हामीलाई त त्यस्तो भएन भने हामी असुरक्षित महसुस गर्छौँ।
हजुर,
हामीले छिसुकै सानो गल्ती गर्दाखेरि बाहाडै भत्काए जस्तो गर्ने, कसैले भयङ्कर गर्दाखेरि नि केही नै होइन गरेर बोल्ने पनि बोलेर भन्यो भने तपाईँलाई थुनिदिने होला भनेर त्यो त डर भने हामी लोकतन्त्रको लागि, नागरिक हकको लागि, वाक स्वतन्त्रको लागि, प्रेस स्वतन्त्रको लागि ल यसको जुन आत्मा हो नि त्यो आत्माको लामा चाहिँ नि ठेस पुग्यो भने हामी देशकै देश के हो, शासन व्यवस्था हो देश भने त सबैले आफू आफू गरेर खाइरहेछौँ नि।
त्यो एब्युज अफ पावर भने त्यही हो। हो
त्यस्तो घटना त्यसरी जान जाने। अब तपाईँ त्यो हेर्नुभयो भने त यो डेभलप कन्ट्रीहरूमा त अब कस्ता कस्ता मुद्दा आउँछ, अचम्म लाग्छ। तपाईँ त्यस्तो हो भने त यहाँ त मान्छेले सुटै गर्थ्यो होला, के घटना गर्छन् बाफ्रे, कस्तो भन्छन्।
अनि है
पहिले नागरिकको हक र अधिकार सर्वोच्च हुन्छ कि लोकतन्त्र भनेको नागरिकको हक अधिकार सर्वोच्च।
हजुर
कुनै अरू सार्वजनिक पदमा बस्ने मान्छेको हकभन्दा नागरिकको हक माथि हुन्छ, किन त्यहाँ पनि नागरिकले पठाएको हो कि।
हो हो
यहाँ त नागरिक चाहिँ केही होइन, पदमा बस्ने सब थोक भन्ने भयो भने त्यो त पहिला राजतन्त्र अहिलेमा के फरक भयो त, निरङ्कुश राजतन्त्र भन्ने प्रश्न त उठ्यो नि त।
त्यही त, अनि निरङ्कुशता हो।
यो कुरा राम्रो होइन। लोकतन्त्र ल्याएको, सङ्घर्ष गरेका, यत्रो दिसौँ वर्ष गरेको नेताहरूको शासनको अधीनमा यस्तो घटनाहरू यसरी प्रहरी प्रस्तुत हुने, अदालत प्रस्तुत हुने हो भने हाम्रो भविष्य छैन यो देशको एउटा राष्ट्रको रूपमा होइन।
गणतन्त्र आफै खतरामा पर्ने सम्भावना, कुनै पनि तन्त्र, शासन, व्यवस्था
कुनै पनि तन्त्र, हिजो पनि हिजोको तन्त्र पनि डामाडोल भएको यस्तै यस्तै कारणले अव्यवस्था पनि डामाडोल हुने लाइनमा जान्छ।
हो,
यो कसले सम्हाल्ने हो त?
यसले गर्दा देशै असफल हुने दिशातिर जान सक्छ।
असफल त छ नै।
असफलै छ यो देश।
यो त हामी समाजमा तपाईँ हामी मिलेर बसेपछि हामी केही पनि छैन, हामी समाज असफल छैन, देश राष्ट्र जुन मुलुक छ नि त्यो असफल छ।
हो हो
यो त्यो तपाईँ क्लियरै देखिन्छ त। के सानो घटनामा ठुलो प्रतिक्रिया भइरहेछ राज्यबाट, राज्यबाट जनताले प्रतिक्रिया गर्ने कुरा छँदैछ, जनताको प्रतिक्रिया त यहाँ कसले पनि राज्यको प्रतिक्रिया ठुलो भयो कि।
हो हो
यो कारणले के बुझ्छ हामी त्यो बुझ्छौँ। त्यसले के गर्यो भने जनतामा डर पैदा गरेको छ। त्यो डर लोकतन्त्रको लागि, वाक स्वतन्त्रलाई, हाम्रो भविष्यको लागि खतरनाक छ। डराएर थर्काएर गरेर देश चल्ने भएको भए त संसारमा कुनै पनि राज्य परिवर्तन हुँदैन थियो।
होइन, निरङ्कुशता आजसम्म टिकिरहेको थियो होला नि त, होइन?
कस्तो थियो हिटलरको जमाना गयो त, अहिले पनि छन् कहीँ त्यस्ता।
हो हो हो
डर पैदा गर्दा तपाईँको हमास हेर्नुहोस्, हिजबुल्ला हेर्नुहोस्, हुती हेर्नुहोस् त, डरै पैदा गरेर देश चलाउँछ। कति भयो मरेको मरेछ, मारेको मारेछ त गर्नुहुन्छ क्या? कति दिन मर्नुहोस् मार्नुहोस्, तपाईँको यो नियति लेखेको छ, तपाईँले त्यो बाटो हिँड्नुहुन्छ, तपाईँले मार्ने बाटोमा हिँड्नुहुन्छ, तपाईँलाई अर्कोले मार्छ। यसमा अचम्म कुरा केही पनि भएन।
पालोको पैँचो जस्तो बदला त भइहाल्छ होइन,
यो कुरालाई हामी के,
क्रियाको प्रतिक्रिया भइहाल्छ।
हाम्रो देश आदर्श देश, एकदम राम्रो सुन्दर देश हो। यो हामीले धेरै सङ्घर्ष गरेर ल्याएको व्यवस्थाहरू, यो व्यवस्थाको जगेर्ना गर्न कसैलाई चासै छैन, जसले ल्याएको त्यसलाई पनि चासो छैन भने अरूले किन चासो गर्छ?
हो
तपाईँलाई कसले भने यत्रो गृहभित्र देशभित्र यत्रो लडाएको छ भने तपाईँलाई अन्तर्राष्ट्रिय जगतमा बाहिर गएर तपाईँलाई सम्मान दिँदैन नि, मुस्किल छ नि।
हो
नेपालीहरूले इज्जत भनेको बाहिर गएर बस्नलाई थाहा छ कि नेपाली कति पीडा छ। यहाँका हाम्रो शासन व्यवस्थाहरू, हाम्रा नेताजीहरू, हामी नेपालीहरूले जसरी व्यवहार गर्छौँ नि, यसले विदेशमा बस्ने नेपालीहरूलाई कत्रो पीडा छ।
होइन, एमालेका निवर्तमान मन्त्री, कोशी प्रदेशको मन्त्री हेर्नुहोस् त, मानव तस्करीको आरोपमा पक्राउ पऱ्यो, एयरपोर्टबाट डिपोर्ट हुनु पर्यो। यस्तो खालको यो देशको स्वाभिमान कहाँ गयो, इज्जत प्रतिष्ठा कहाँ?
अरू पनि थुप्रै छन् नि, कति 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 जेलमै छन्, केही मन्त्रीहरू जेलमै छन्, केही मन्त्री तारिकमा छन्।
अनि अनि मानव तस्कर गर्छन् यहाँ। हजुर, राष्ट्रपतिले जस्तो अहिले कम्बोडिया काण्ड जुन आयो, प्रधानमन्त्री केपी ओली माथि लागेको आरोपबारे जुन भिडियो सामग्री आयो त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर राष्ट्रसभाले बैठकबाटै एक ढङ्गको निर्णय गरेको अवस्था छ। यसले गर्दाखेरि प्रधानमन्त्रीमाथि पनि यो सायद उहाँकै हुनसक्छ भन्ने आशंका कतिपयले गरिरहेका बेलामा यो निर्णयलाई कसरी हेर्नु?
आशंका निवारण गर्नु पर्यो, केही पनि होइन, होइन, आशंका निवारण गर्नु पर्यो।
हो
आशंका त हो नि, आखिर सँगै गरेर नपाइने त होइन। जब घटना कुनै न कुनै रूपमा भइरहेछ, सत्य तथ्य सत्यापन त गरिदिनु पर्यो नि त। त्यो तपाईँले मिडियाले अथवा उसले अथवा जनताले चिच्याएर लेखेर हुने होइन नि त, यसको विधिवत रूपमा गर्नु पर्यो।
हजुर
म आफै के भन्दैछु भने शङ्काको सुविधा सबै पक्षले पाउनुपर्छ। कसैलाई तपाईँले यत्तिकै भरमा सोसियल मिडियामा आउँदा के आउँदा, कुनै मिडियाले लेख दिँदा, विदेशी मिडियाले लेख दिँदामा कसैमाथि अन्याय गर्न हुँदैन है।
हजुर
यो प्रष्ट कुरा हो। म माथि हुँदैन, कसैमाथि हुँदैन, म चाहे जो पदमा बसेको होस्, अलिकति ठुलो पदमा जिम्मेवारी बसेको मान्छेको जवाबदेही जिम्मेवारी बढी हुन्छ, किनभने उसका निर्णयले, उसको व्यवहारले राष्ट्रलाई फरक पार्ने हुनाले हामी त्यो आग्रह मात्रै गरेको होइन भने हरेक मान्छे त जिम्मेवारी हुनु पऱ्यो नि।
हजुर,
अब लेख्नै हुँदैन, बोल्नै हुँदैन, शङ्का गर्नै हुँदैन भन्ने हो, नलेख्ने नबोल्ने शङ्का नगर्ने भने त केही पनि हुँदैन, केही पनि हुँदैन।
सुशासन कसरी सिर्जना होला? हो,
तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? मलाई आया आया भन्नु पाइन्न, आया भएन ए बिरामी मेरो टाउको दुख्यो भन्न पाएन, औषधि डाक्टरले कहाँबाट हालिदिने, आया भनेपछि के भयो भनेर अर्काले सुन्नुहोस् भने यो त कुनै कुनै चाहिँ नि त्यो त साइकोलोजिस्ट होइन, अनुहार हेर्दा पनि फ्याट्ट सबै थाहा भयो, खतरनाक।
त्यही त अनि त्यो त जीवन्त समाजको परिकल्पना गर्न सक्दैन, नर्कको जीवन हुनसक्छ होइन? हजुर
मैले यो राम्रो बाटोमा यो सबै घटनाले के देखाउँछ, नेपालको राजनीति ठुलो सङ्कटबाट गुज्रिरहेको छ होइन।
हो,
नेताहरूको व्यवहार, नेताको माथा सञ्चालित प्रशासन प्रहरीहरूको व्यवहारले चाहिँ नि राम्रो बाटो गइरहेको छैन मलाई लाग्छ।
अहिलेको गतिविधि सकारात्मक हो,
अहिले होइन, धेरैदेखि यस्तै हो, पहिला पनि त्यस्तै थियो होइन। पहिला चाहिँ मिडियामा यसरी आउँदैन थियो, अब अहिले सोसियल मिडियादेखि युट्युबदेखि टिकटकदेखि भएको हुनाले अब यहाँ केही छुप्दैन।
धेरै अहिले हो
अलिअलि बाङ्गो टिङ्गो पारेर मिर्च मसला हालेर अलि भ्युवर बढाउने धुन त गर्छन् यिनीहरूले होइन, तर कुरामा 100% असत्य हुँदैन, 100% असत्य हुँदैन।
आइहाल्छ बाहिर। हजुर हो,
त्यहाँ सत्यको कुनै न कुनै अङ्क हुन्छ, त्यो गुन्जाइसलाई पक्ड्ने हो के।
गुन्जाइस हुन्छ। हजुर
हाम्रा स्मार्ट हुनु पऱ्यो, हाम्रा चाहिँ नि प्रणालीहरू यस्तो स्मार्ट हुनु पऱ्यो, फ्याट्टै थाहा हुने होस् के होइन। अब यो चाहिँ नि राख्नु पऱ्यो। अब हाम्रो सरकारले, अब हाम्रै सरकारले, हाम्रो सरकारको प्रमुखको बारेमा कोही शङ्का उठेको छ भने यो प्रमुखबाट अब कम्बोडियाको सरकारको प्रमुखलाई लेखेर अनुरोध गरेर अथवा हाई लेभल भिजिट पठाएर भए पनि यसबारेमा गरिदिनुहोस्। हाम्रो जनतालाई चाहिँ नि भ्रम भयो भन्ने हो भने त्यहीँबाट भ्रम निवारण हुन्छ, अरू कसैले गरेर हुँदैन। कसैको चाहिँ बिजनेस उसमा तपाईँले कसैको प्राइभेसीलाई, गोपनीयतालाई निकाल्न सक्ने यो अझ कम्बोडियामा सम्भव छैन, स्विजरल्यान्डमा सम्भव छैन।
हो
कुनै देश यस्ता हुन्छन् जहाँ चाहिँ नि तपाईँ कुनै पनि हालतमा मरिसकेपछि पनि तपाईँको त्यो गोप्यता बाहिर निकाल्न सकिँदैन।
हो, जसरी हजुर, जसरी अब अन्तिममा एउटा मात्रै प्रश्न, जसरी दुर्गा प्रसाई पक्राउ परे मक्सिर 7 बहुप्रतीक्षित अपेक्षित अथवा भनौँ न के होला कसो होला भनेर आशंका गरिएको दिन मक्सिर 7 गते उनले लाखौँ जनता सडकमा उतार्ने, माइतीघर अथवा तीन कुनेमा लाखौँ जनता उतारेर यो व्यवस्था ढाल्नेदेखि लिएर यो सरकारविरुद्ध कडा प्रदर्शन गर्ने भन्ने उनले घोषणा गरेका थिए।
त्यस कारण ख्याल गर्नु।
त्यो मक्सिर 7कै दिन हो। फेरि नेकपा एमाले जो आफै सत्ताको नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, उसले पनि सडक प्रदर्शन गर्ने, जनपरिचालन गर्ने, जनजागरण सिर्जना गर्ने भनेर एक ढङ्गको शक्ति देखाउन खोजिरहेको छ। कतै दुर्गा प्रसाईलाई परिचालन, दुर्गा प्रसाईलाई पक्राउ गर्नु चाहिँ यो मक्सिर 7को उनले जुन ढङ्गले कार्यक्रम घोषणा गरेका थिए त्यसलाई रोक्न हो कि, अथवा फेरि मक्सिर 7को कार्यक्रम जुन सरकारले गरेको छ कसलाई माग अथवा भनौँ कसलाई माग सुनाउने हो, आफ्नो कोसँग माग गर्ने हो, आफै सरकारको नेतृत्व गर्ने, आफै ताला चाबी लिएर त्यो शक्ति प्रदर्शन गर्नु कतिको जायज हो, यसलाई कसरी हेर्नुहुन्छ? यो दुइटैलाई एकै ठाउँमा राखेर यहाँले आफ्नो विश्लेषण गर्नु होला।
अब यो त हाम्रो यहाँ दलहरूको चरित्र यस्तो छ, यसमा म अचम्म केही पनि मान्दैन। आफै झाँक्री आफै बोक्सी हो होइन।
हो, त्यो त्यही देखियो होइन,
यो कुरा यही हो, यो अहिले होइन, पहिला पनि पहिला
यो औचित्यहीन कार्यक्रम हो। एमालेको यो मक्सिर 7को कार्यक्रम शक्ति प्रदर्शन भनेर चाहिँ यो औचित्यहीन कार्यक्रम हो
होइन त्यसो होइन, त्यसो होइन, लगातार यसै चलिरहेछ। औचित्य हुनु नहुनुसित मतलब छैन।
होइन?
एउटा
आफै सरकार होइन, माग पुरा गर्ने ठाउँमा आफै छ भने माग कसलाई गर्ने होइन?
यस्तो भयो नि, एकछिन तपाईँले सम्झिनुहोस् त, सरकार कस्तो छ। सरकार चाहिँ नि ज्यादै कमजोर छ होइन।
हो
त्यहाँ खिसीको केही भयो भने सरकार त गिर्छ। सरकार गिर्ने भने कसको कारणले गिर्छ? उसित त सरकारभित्रै बसेर फेरि त्यो सडकमा चाहिँ ताकत देखाएन भने त्यो अर्कोलाई पनि तलाउन सकिन्न भन्ने हुन्छ कि।
ए
त्यो राजनीतिक हजार दा हुन्छ, तपाईँ हामी बुझ्दैनौँ, बुझेर पनि काम छैन। उनीहरूले जे नेताजीले भन्छ त्यो गर्छ, उनीहरू त आज्ञा पालकहरू, उनीहरूसित के तर्क गर्नुहुन्छ तपाईँ? अब रह्यो
होइन, सरकार विरुद्ध जसरी आलोचना बढिरहेछ, हाम्रो समर्थन यति शक्ति छ है भनेर विपक्षीको विरोधीहरूको मुख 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 छोप्नको लागि प्रयास गरे हो
को विपक्षी? विपक्षी होइन, ए विपक्षी होइन, सत्तापक्षकै लागि मुख चप्न हो, क्लियरै छ यो।
यो सत्तापक्षभित्रै
सदा अहिले त चिन जाने मामलामा त सुन्नु भएको छ नि, विमति छ नि बिहारमा।
हो। यो बिआरआईको विषयले लिएर
अब तपाईँको सरकार गिर्यो भने के गर्ने, अथवा जान सकेन भने के गर्ने, गएर गर्न सकेन भने के गर्ने भन्दा त के गर्ने त? अब
गृहमन्त्री रमेश लेखकले के भन्नुभयो भने बिआरआई बारे चीन सरकारले दिएको अनुदान लिने भने त बिआरआई अन्तर्गत हामी ऋण चाहिँ स्वीकार गर्दैनौँ, हाम्रो यो औपचारिक निर्णय हो, कङ्ग्रेसको यो लिखित निर्णय हो भनेर भन्नुभएको छ। तर यो विषयमा सहमति गर्न सकिन्छ। अब चीनले कसरी अब त्यो बिआरआईले प्रोजेक्टलाई अगाडि बढाउने हो भन्ने कुराहरू हुन्छ। यसले गर्दाखेरि सरकारै ढल्ने कुराहरू पनि आशंका गरिरहेको छ। यसलाई चाहिँ अब संक्षिप्तमा म तपाईँको विचार?
होइन, यो त अब
यसले ठुलै तरङ्ग ल्याउला जस्तो बिआरआईले सरकारै ढल्ने परिस्थिति बन्न सक्छ, किनभने कङ्ग्रेस त अब आर्जु देउवाले त सिधै नकारेको अवस्था हो नि योभन्दा अगाडि।
यस्तो छ कि अब तपाईँलाई बाहिर मिडियाको अझै पनि म के भन्न सक्दैन हुन त। अब यी नेताहरूले कसले बोलेको कति पत्याउने त मलाई नसोध्नु, म पत्याउँदै पत्याउँदिनँ, सही रहेछ भने पत्याउँदिनँ।
हजुर
किनभने तर हामी बाहिरबाट विश्लेषण के गर्छौँ भने सरकारभित्रैको जुन द्वन्द्व छ नि, त्यो द्वन्द्वमा शक्ति प्रदर्शन गर्न पर्ने स्थिति आएको हो।
हो,
त्यो ए छोड्नुहोस् यताउता अरू सबै कुराहरू, यो त परिहालेको छ, गरे भइहाल्यो नि।
ए त्यही हो, ए मक्सी सातको त्यही हो होइन?
एउटाले काठमाडौँभित्र एउटाले ऊ कुनामा एउटाले गरेर अर्को कुनामा अर्कोले गरेर भक्तपुरमा अर्कोले के ठाउँ कमी छ र? गर्न देऊ न लोकतन्त्रमा सबै।
एमाले काठमाडौँ, ललितपुर, भक्तपुर तिनै जिल्लाको कमिटीहरूलाई जनपरिचालन गर्न निर्देशन दिएको छ र 1 लाख मान्छे उतार्ने कार्यक्रम गर्छ।
ठिक छ, गरे हुन्छ, उहाँ सङ्गठित फोर्स हो होइन, ठिक छ। 1 लाख हो भने 5 लाख हो भने 5,000, त्यो चाहिँ हामीलाई के मतलब होइन। शान्तिपूर्ण तरिकाले जसले उतार्नु छ उतार्नु सक्नुभयो, तपाईँले उतारे मैले उतारे त मलाई
बिआरआईको विषयमा फेरि म भन्छु, यो बिआरआईले यो सरकार नै ढल्न सक्ने सम्मान ल्याउन सक्छ
होइन। अब होइन, बिआरआईमा अहिले केही नगर्ने भन्ने पनि त केही हुँदैन। जस्तो सत्ता प्यारो कि बिआरआई प्यारो भनेर सहायता गर्नुपर्छ अब होइन।
होइन? अब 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 प्रधानमन्त्रीलाई भारत
अब हेर्नु, चिनले कसरी दिन्छ, नेपाललाई मात्रै त्यसरी दिन्छ र अनुदान। बिआरआई भनेको लगानी नै हो कि
हो, ऋण नै हो नि होइन?
लगानी हो त। सस्तोमा देला के त, कुनै देशलाई पछि लगानीलाई मिना गर्दैला राज्यले त।
हो
बिआरआई छुट्टै मेकानिजम हो कि
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न सकेन, यसमा चाहिँ ऋण मिना गर्नुपर्ने कुराहरू नै आवाज उठाउला सरकारले
होइन। त्यो हेर्नु, त्यो होइन, त्यो लगानी गरेर पूर्वाधार बनाउन पनि दसौँ वर्ष लाग्छ।
हो।
तपाईँले चल्छ कि चल्दैन भन्ने कुरा म्यानेजमेन्ट इस्यु हो। म्यानेजमेन्ट इस्युमा तपाईँहरू कमजोर हुनुभयो भन्दैमा संरचनालाई खराब
तर अहिले सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ चलाउँदैछ है।
संरचनालाई त्यसले आरोप लाउनु मिल्दैन। संरचना त तपाईँले चाहिन्छ भनेर अध्ययन गरेर लिएको
होइन, मैले भन्नु चाहिँ यो सरकारले त्यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ त्यसको चाहिँ ऋण मिना गर्दै थिए, नेपालीहरूलाई केही राहत हुन्थ्यो कि यो देशलाई केही राहत
होइन। यसरी अन्तर्राष्ट्रिय मामलामा कुटनीतिक तरिकाले बोल्ने, यहाँ को चिच्याउँछ नेपालमा, कसले विरोध गर्छ, के त्यसको भरमा गर्छ गर्दैन नि।
हो।
तपाईँ सबै सहमत हुनु पऱ्यो यहाँका दलका दल हो। यो एउटा पूर्व एउटा पश्चिम फर्केर उत्तर दक्षिण फर्केर हिँडेछ, अनि विदेशीले चाहिँ नि तपाईँको भित्रको कुरा मिलाइदिनलाई पैसा दिने कि नदिने भन्दैन। तपाईँ पहिला सहमत हुनु नेपाली, सबै नेपालीहरू एकजुट भएर सबै दलहरू एकजुट भएर कुरा गर्न जानुभयो भने त्यो जब चिन भनेको पैसा फालाफाल भएको देश हो के।
हामी एकजुट हुनु पर्यो हो। हो
नेपालले उसले कुनै नेपालले उसले स्ट्राटेजिकल्ली
भनेर हामीले एकै स्वरमा भन्यो भने उसले त्यो ऋण मिना गर्ने कुरा र बिआरआई पनि अन्दाजन किरेको कुरा उसको लागि ठुलो हुँदैन।
हो। अब ठुलो, तर भिख मागेर हिँड्नुहुन्छ, भिखमङ्गा देश त भनेर आउँछ नि त।
हो,
तपाईँ भिख मागै गर्नुहुन्न, भिख मात्रै तपाईँले गरी खानुहुन्न भने क्लियर कति दिन भिख दिनुहुन्छ तपाईँले?
अपमान सहनुपर्छ, अपमान सह हो, त्यही त, त्यही
हामी के भन्छौँ भने लोनै लिनुहोस्, उत्पादनशील क्षेत्रमा लोन लिनुहोस्।
हो।
लोन भनेको संसारले लिन्छ।
घुमाउरोबाट त्यसो भए कङ्ग्रेसले लोन लिनु हुँदैन, ऋण लिनु हुँदैन भन्नुको अर्थ बिआरआई हामी स्वीकार्दैनौँ भने हो। त्यसो भए त्यसको आशय त्यही हो, त्यसको आशय त्यही हुने होइन
आइया यस्तो भयो। कारण के हो भने जनतामा तपाईँले के भाष्य बनाउनु भयो भने भैरवा एयरपोर्ट त खत्तम, चिनको लगानी त खत्तम, पोखरा एकछिन
हो। तर अहिले सरकारको तदारुमा चल्यो, यो कुरामा सरकारको प्रश्न गर्दा हुन्छ
त्योसित अर्थ हुँदैन कि। त्यो कहिलेकाहीँ त तपाईँको केही न केही के पनि फुल फुल्छ के, वर्षभरिको पनि एक महिना चुचुरुक यति फुल फुल सौरा 11 महिना खत्तम भएर त्यो त्यसमा न यो सस्टेन हुन्छ कि हुँदैन त।
हो। जोर जबरजस्ती पनि आउँछ, त्यो परिस्थिति आउँछ। हो हो
अब तपाईँ भारतसितको राम्ररी तपाईँले डिल नगर्दासम्म हाम्रो इन्टरनेसनल एयरपोर्ट त्यति राम्ररी चल्ने लक्षण छैन।
हो, त्यहाँबाट एयर रुट नपाएसम्म
अब हेर्नुहोस्, भैरवाबाट काठमाडौँ आउनको लागि कति गाह्रो छ, त्यो बाटो हेर्नुहोस्, स्विट्ट फास्ट ट्र्याक भइदिएको भए काठमाडौँ एयरपोर्ट त्यहाँ चलाएर यहाँ आउन पनि मिल्थ्यो।
हो हो
अब काठमाडौँको एयरपोर्ट पनि मर्मत भनेर बसेको छ, कुनै बेलामा यहाँ भुइँचालो आएर काठमाडौँको एयरपोर्ट बिग्रियो भने कहाँ ल्यान्ड गर्ने हो?
हो अनि हो
भैरवा र त्यहाँको एयरपोर्ट पनि कमसेकम स्ट्यान्ड बाई बसेको छ, निजगढ तपाईँ बनाउनै सक्नु भएको छैन।
हो हो
यो कारणले के हेर्नु, नेपालीहरूले के सोध्छ भने एकदमै नजिक सोध्छ के।
हो
तपाईँ लामो सोच्नुहोस् होइन, लामो सोच्नुभयो भने यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टहरू धेरै चाहिन्छ।
हो
किनभने नेपालको आम्दानीको मूल स्रोत चाहिँ नि पर्यटन हो।
हो टुरिज्म।
अहिले त यताबाट रेमिटेन्स आएछ होइन, टुरिज्म, त्यही पनि हाम्रा रेमिटेन्स कमाउन जाने र आउनेको 1500 2000 मान्छे आवत जावत गरिरहेछ। त्यस कारण अहिले नेपालीहरूसित अलिअलि पैसा पनि छ, अन्तर्राष्ट्रिय भ्रमण पनि नेपालीले गरिरहेछ,
पछिल्लो 3 महिनामा इतिहासकै सबैभन्दा धेरै विप्रेषण भित्रिएछ,
पैसा हो। त्यसको मतलब के हो भने उहाँ पनि उनीहरूको तलब पनि बढ्यो होला, मान्छे पनि धेरै गयो।
4 खर्ब 46 अर्ब कति भन्दै थियो।
पैसा के गर्ने भएको छ यहाँ?
अनि
ब्याङ्कमा पैसा थुप्रिएको छ, कसैले लोन पनि लैजान्न, ब्याज घटाइ ल्यान्न, पैसा पकाएर पैसा हेरेर बसेर सुतेर के गर्ने?
लगानी पनि गर्दैन,
पैसाले काम गरेर ओ तपाईँ मोबाइल किन्नुभएको छ, नयाँ नयाँ 2 लाख 3 लाखको मोबाइल क्यामेरा किन्नुहुन्छ, अलिकति योभन्दा यही गरेर बस्नुहुन्छ।
पैसाले आम्दानी त दिने होइन त्यत्तिकै, तर प्रयोगविहीन छ भने के काम? फोन मात्रै गर्नलाई त टुकटुकै मोबाइल चलाए नि भयो होइन?
अब एकदम 8 लाखको मोटरसाइकल घुटुर कानै फुट्ने गरी आवाज निकालेर चलाउन पाएछ, गाडी चलाउने ठाउँै छैन, पार्किङ गर्ने ठाउँ छैन।
हो
अब यो सबै गरेपछि तपाईँ सबै देशको विकास गर्ने लाइनमा जानुभएको छैन। देशको आम्दानी बढाएछ, ऋण पनि बढाएछ, देश चलाउनलाई ऋण भएन।
तर उत्पादनमूलक क्षेत्रमा लगानी हुन सकेका छैन।
त्यसबाट तपाईँले उत्पादन गरेर निर्यात नगर्ने भएपछि पैसा के भने खाओ पियो मस्त गरेर सक्यो भयो, त्यसो के हुँदैन।
हस्, यो महत्त्वपूर्ण संवादको लागि उपाध्यायज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।